मन बदलिएछ।
50 काटेपछि खान्छु भने नि हो।
हो, त्यही भएर।
मासु आयो मासु। चलाउनु पर्छ मोबाइल। ए
ताली त गर्नुहुन्न।
ताली। फुलेको पनि केही हुन्न। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि आइसकेको छु हजुरको माझमा नयाँ भिडियोको साथमा। भर्खर उठेको होइन, यो कपाल बिग्रेर भर्खर टोपी लगाएको थिएँ, अनि त्यसपछि टोपी फुकालेर राखेको त यस्तो बिग्रियो कि मेरो कपाल भर्खर उठे जस्तो देखिया, तर होइन, अहिले दिउँसो भइसक्यो, 12 भइसक्यो क्या। खानासाना खाएर अनि त्यसपछि सबै काम भ्याएर आज यत्तिकै ऱ्यान्डमली भ्लग गरिदिउँ न भनेर, काम केही छैन, कतै पनि गइन्न, अनि त्यसपछि यत्तिकै घरमै यताउति गरिन्छ नि त। अनि ल म मेरो घरको मेम्बरहरूलाई देखाउन गइरहेको छु के गर्दैछन्, उता अगाडि छन्। धेरै भयो, धेरै ग्याप भयो कि भ्लग नबनाएको, अनि त्यही भएर आज यस्तो गरिदिउँ न त, भ्लग बनाऊँ न त ऱ्यान्डमली भनेर हो। हेरौँ कतिको जाँगर चल्छ, जाँगर चल्यो भने बनाउँछु, नै भने बनाउन्न। अनि हजुरकोतिर कतिको जाडो छ कि गर्मी सुरु भइसक्यो? हाम्रोतिर त दिउँसो घाम चर्क्यो भने एउटा टी सर्टमा नि बस्न सकिन्छ। हल्का हल्का लाग्यो, आज त हावा पनि चलेछ, हल्का हल्का मधुरो मधुरो घाम लागेछ, त्यही भएर जाडो जाडो छ, चिसो हावा लागेछ। अनि को कसको ठाउँतिर हिउँ पर्यो त्यो कसैले हेर्ने होइन के अरे मेरो भिडियो, त्यही पनि कमेन्ट गर्नु न, हेरिहाल्नु भयो भने।
के फेरि त्यही भएर
चाहिँ यहाँ बाटो सफा गर्दै हुनुहुन्छ तिन भाइ मिलेर। यहाँ हुनुहुन्छ साइलो दाइ।
यहाँ अस्ति न दलित बस्ती भनेर फेसबुकमा अपलोड गरेको थियो कि
बाटो ढलाइ भएछ नि त अहिले, यहाँदेखि उहाँसम्म ढलाइ भएछ नि त। अनि त्यसपछि यहाँ बाइक लिने, घरमा लिने ठाउँ भएन, अनि त्यसपछि बाइक लिने ठाउँ गराउँदै हुनुहुन्छ हाम्रो दाइ।
अब हामी यहाँ शनिबारको सदुपयोग गर्दैछौँ। यो पहिला यो मासु राख्ने कि बिग्रेको राख्ने र?
साइलो दाइ उस खोलामा जाने भने क्यान्सल भयो दाइ, क्यान्सल हानिदिएको।
आफ्नो घरको काम छोडी छोडी कहाँ खोलामा जाने?
अझै
पहिला यो बिग्रेको राख्ने कि त्यो राख्ने र?
पहिला त त्यस्तो हाल्ने होला नि, हाल्ने त्यहाँदेखि माथि।
ए यता आयो।
ठुलो गराउँछ क्या होइन?
लाम्चो पनि बनाउनु पर्छ।
ठुलो भन्नाले जे पाइ हालेर भर्ने हो क्या।
कता तल बनाउने हो कि यहाँ साइडमा?
अस्ति हालिदेऊ त एक दुई बाकेट भनेर गयो त।
डराएछ के जेसिबी
मानिन्छ नि ट्र्याक्टर उल्टे उल्टे आउँछ, जेसिबी डरायो।
यता त झर्नै भन्छ।
बालुवा टाइम लस हुन्छ नि त। ट्र्याक्टर ढुङ्गा लस भयो नि त, त्यसलाई त के घाटा हुन्छ? त्यो त ठेकदारले तिर्ने कुरो, त्यसलाई त जति काम भयो त्यति फाइदा हो डोजरलाई त। घन्टाको हिसाबले।
यस्तो हो कि यति दिन्छु यति खनिदियो भन्ने टाइपको गर्छन् कि
होइन, घर उस खन्ने त उस गर्छ घन्टाको हिसाबले हो।
मिनेट हो,
ल जोड लगा के हैसा।
एक्लै त दुईजनाले त सकिन्न क्या गोरु यता त हलुङ्गो पऱ्यो झन् सबै अगाडि आएको।
यति राख्यो कि यति भन्नु।
बस।
हात दे हात दे हात दे हात दे हात दे।
कालीकेटो, ए कालीकेटो।
नक्कली।
बराबर माटो फैलिन्छ बराबरी। ए म त मलाई गोरुको भन्छ।
म होइन होचो भएर मलाई चाहिँ परेन। यता घुमेर भर्खर।
होइन अझै उता उता नै हाल्नुपर्छ कि पर पर।
अब लास्ट यति भएपछि बाइक मजाले जान्छ। ऊ त्यहाँ लिएर आउँदै हुनुहुन्छ माटो बोरामा। यति यति राखेर भ्याइयो।
यस्तो डुम्किलो बनाएर यिनीहरूले त। यस्तो डुम्किलो बनाएर यहाँ होला तर पुर्ने भनेर हो।
यो पनि गर्नु भनेर कि यहाँ।
को? त्यहाँ त अब माटो भ्याइ त्यो पुरै गर्नुपर्छ। ओइ। यति खाना कि?
ए झन् पहिले मुखै तल गयो, ए माथि गयो कि।
बुल्टे हो के?
यसलाई पनि तान्ने भयो। पुगेन।
हजुर हजुर, किन कुचेको काट न।
कत्रो हुन्छ।
ट्र्याक्टर नआउने गराउने भनेको के?
हात मेरो के छ हौ? मेरोबाट
भ्याइयो तपाईँकोबाट त।
भ्याइयो। आज आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ उपस्थित भएर काम सम्पन्न गरिसकेको छ।
उपस्थित भएर धन्यवाद।
ल ताली।
यसको लागि धन्यवाद।
ताली। ल त्यसो भए एउटा उस हानिदिउँ उल्टे जिम्नास्टिक।
गीत गाइदिनुहोस् लास्टमा।
ल ल ल ल। फाइनल्ली बाइक आउने बाटो बनिसकेको छ। यी यस्तो तरिकाले बनेको छ। अब मजाले आउँछ बाइक। ल अब भ्याइयो बाटोको काम। अब साफ सफाइ चलिरहेछ।
म फेरि सानैदेखि काम गर्न भनेपछि त्यसै भित्रबाट हुटहुटी हुने, यस्तो त बस्नै सक्दैन।
यहाँ उता यता तिन भाइ, यहाँ तिन भाना। बाटो बनाएर भ्याइयो। अब यहाँ बारीको काम गर्दै हुनुहुन्छ तिन भाइ मिलेर। एउटाले सुन्तलाको रुख काट्दै, एउटा दाइले उहाँ सुन्तला टिप्न लाउनुभएको छ, अर्को दाइले उहाँ के अरे खुर्सानीको रुख उखाल्दै हुनुहुन्छ, कोठामा छ।
मेरो मोबाइल खै ल्याउ न।
अब यो वर्षको लास्ट सुन्तला टिप्दै हुनुहुन्छ यहाँ
हिजो जानुभएको।
दाइले टिप्दै हुनुहुन्छ।
अब त म त सक्दैन हौ, घोच्न पर्छ अब।
घोच्यो।
कसो
रहिनमा आफू।
कपिराइट लाग्ला कि नगाउ?
हजुर
कपिराइट लाग्ला कि नगाउ?
यति आयो, यति आयो, यति
सबै त भ्याउनु हुन्न।
यत्रो सुन्तला
हल्का गुलियो त हुन्छ त्यस्तो अमिलो छोड्दाखेरि।
सबै काट्ने हो र।
कोही त्यसै।
म यतिखेर तल बाख्रा छेडा झरेको भन्नाले तल माइत गएर अनि त्यसपछि आएर यहाँ पसेको। मम्मी हुनुहुन्न, त्यही भएर बाबालाई चिया सिया बनाइदिन झरेको, अघि नै हो झरेको त। अनि यहाँ केराउको मन्टा टिप्न पऱ्यो भनेर हेर्नुहोस् न कस्तो दामी भएको छ केराउ फुलेर पुरै। यसको मन्टा फेभरेट हो कि, यसको साग मेरो फेभरेट हो। अनि कति धेरै केराउ फलेछ यहाँनिर। ओइ कलर चेन्ज पो हुने रहेछ त आफै, मैले गरेको होइन है, आफै चेन्ज भएको आफै।
अनि यहाँ माथिल्लो बारीमा चाहिँ तोरी छ, पुरै तोरी। यस्तो अस्ति नै पछि छरेको तोरी भएर यस्तो भएछ। केराउ अहिले भएन माथिल्लो बारीमा। अनि यहाँ पुरै छ्याङ्ग भइसक्यो। पहिला उस थियो, अम्रिसो थियो, अहिले छ्याङ्ग भइसक्यो। अनि कि साथीहरू, म तपाईँहरूलाई एउटा साग देखाउँछु, को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु है। अनि को कोले खानुभएको छ त्यो पनि कमेन्ट गर्नु हो। यो साग, यो अलि भएन कि अलि देखेन। यो साग के, यो साग हेत्तेरी। यो साग, यो को कोले खानुभएको छ, के हो यसको नाम भनिदिनु ल। मैले त खाएको छु, यस्तो दामी, यस्तो मिठो हुन्छ कि अलि जर्रो जर्रो हुन्छ तर मिठो हुन्छ यो साग यो। अब म केराउको मुन्टा टिप्न सुरु गर्छु साथीहरू। यस्तो यस्तो। फुलेको पनि केही हुन्न टिपेर खानलाई। को कोलाई मनपर्छ कमेन्ट गर्नु नि त। साग सबैलाई मनपर्छ, तर मलाई चाहिँ यो साग फेभरेट फेभरेट हो कि मेरो यो साग। ल, मेरो साग यति भयो। यो साग पनि टिपिदिएको। इस।
कहिले त गर्नुहुन्न?
इस, यहाँ।
गर्नुहुन्छ होला। टाउको नुहाएर आएँ म त। माटो माटो भयो।
ल, तोरी, ए के अरे, तोरी हो कि केराउको मुन्टा टिपेर भ्याइयो। अब घर जान लागेको। तोरी हेर्नु न कस्तो दामी छ। अनि यहाँ यो फुल, ओहो, मलाई फुल मनपर्छ। के को फुल हो यो? यस्तो भुइँभरि झऱ्यो। के अरे? केराउ छैन, छिप्पेन।
फुलै फुलको बगैँचामा मेरी माया।
मैले एउटा मोबाइल भेटाएँ बारीमा। ए मोबाइल, ए त्यसको टाउको कस्तो फालिदिन्छ क्या यतै। यो मान्छेहरू त कस्ता हुन्छन् भनेपछि त होइन। म चाहिँ घर आइसकेँ। यहाँ घर आएर पनि यहाँ घरको काम भ्याएर अनि आज स्पेसल डिस बनाउने भनेर यहाँ गाजर काट्दैछन् मदन बहादुरले गाजर, अनि यहाँ मटर, अनि यहाँ यो के अरे बदाम, बदाम, अनि यहाँ लङ सुकमेल, अनि यहाँ अन्डा आलु उस भइसकेको छ, के अरे बोइल भइसकेको छ।
उता चामल भिज्यो। बोइल। त्यहाँ चामल भिजेर।
यहाँ पुलाउ खाने भनेर के। अनि यहाँ चामल भिजाउँदैछौँ। अच्छा, स्पेसल पुलाउ। हाम्रो चाहिँ यहाँ बिरयानी, ए बिरयानी, जहिलेसुकै बिरयानी, यहाँ पुलाउ बन्न लागेको छ गेडागुडी हालेर। यस्तो चलाउनु पर्छ। अनि यहाँ अन्डा र आलु फुके। मदनले उता पुलाउ बनाउँदैछन्, म चाहिँ यहाँ मेरो भागमा चाहिँ उस परेको छ अन्डा कडी। म यता किचनमा छु, ग्यासवाला किचनमा, मदन फेरि आगोवाला किचनमा। अन्डा फ्राई हुँदैछ। त्यसपछि यहाँ रहेको छ आलु मटर। अब बनाउँछु म, प्याज टमाटर काट्न छ।
काट्छु अनि त्यसपछि बनाउँछु। यो फ्राई गरिसकेपछि मसला ससला भुटेर त्यसपछि अब आलुको टर्न। आलु चाहिँ यस्तो मिचेर हाल्यो भने सजिलो हुन्छ। कडी पाक्दैछ यहाँ। अब फेरि म तल जानुपर्ने भयो, तल बाबालाई खानासाना बनाइदिन, त्यसपछि आएर अनि त्यसपछि खाने। ल ल, हाम्रो खाना रेडी भइसक्यो यहाँ। ल
छ र मैले छोडेको थिएँ।
अनि सलाद अर्कोमा दियो
यस्तो भोज स्कुलमा भइरहन्छ।
यहाँ आज मदनले त गरेछन् यी हाम्रा अमृता र मदनले मलाई निम्तो गरेछन् खानालाई। अनि मैले माथि मासु पकाएर निम्तो मान्न आएको छु।
ए यो
मासु त मैले नलिकिने, मासु लिनै भुलेको म त, हेर त।
मैबाट राखिदिउँ न बुवालाई।
भात यहाँ रेडी हुँदैछ।
मासु आयो, मासु
मासु आयो, मासु।
मासु। खै यो यता सार न।
हो।
मासु यस्तो रे, मासु त यस्तो।
मासुभन्दा कराई यस्तो। दाईको मासु, हाम्रो अन्डा।
बल्ल रे आसन गर्नुहुन्छ।
ए।
खाना पस्किने मान्छे अलवेज। हाम्रो आजको स्पेसल गेस्ट।
नमस्ते।
अनि दाई भित्रै बस्नुभयो।
गेस्ट।
जाडो आज चिसो छ कि लास्टै हावा चलेको, त्यही भएर बाहिर।
सलाद हालिदिनु।
सलाद।
यत्रो घुम्नु।
हामीले खाना सुरु गर्छौँ। उहाँ मालिकले हेरिसी उहाँबाट।
गर्ने। ए यहाँ झन् देखिन्छ।
ल।
यतै बसौँ न, उल्टो भयो क्या म।
भयो, खाऊ, के खान्छौ?
ल खाम है।
फर्स्ट बाइट खाइ ल।
ओके, ल खाऊ खाऊ, म खान्छु। फर्स्ट बाइट फेरि।
लाइट बल्यो।
पहिले टुका।
हुन्छ छैन होइन, पुलाउ दाम भएर चकेर अलि थोरै भयो क्या, पुग्दैन भन्ने थाहा भयो त 2 केजी ल्याउन हुन्थ्यो नि।
ल खाएपछि देखाउँछु म लास्टमा।
मैले भिजाउँदाखेरि मैले 2 किलो होला भनेर।
खाएर भ्याइयो लास्ट यहाँ।
कराई पुस्न पर्छ अरे के पुलाउ खाएको बेलामा, त्यही भएर दुई भाइले, मैले मात्र होइन, यिनले र मैले पुछेँ।
खान जन्मेकाहरू हौ, खाऊ।
मेरो यहाँ फुट्नु लाग्यो, तिमीहरू लगाइदिनु मात्र। म फेरि नाइ होइन कि यस्तो पेट फुट्नु लाग्यो।
तिमीले खान्छौ भन्ने
जे पनि नाइ होइन होइन। लौ भयो पचाउनु।
खान पर्छ के।
अँ जाउँ सुरुमै भ्याएर बसेछ, नाइ नाइ भन्दै उसले खानु पर्छ।
खाने बेला पछि उस अब 40-50 काटेपछि खान्छु भने नि हो।
हो, त्यही भएर
बात तो सही है।
खाएको मैले।
हो कि म त झ्यामझ्याम खाइदिनु भ्याइदिएपछि आनन्द भयो। हेर धेरै हालिदियो। अँ ल लास्टै भयो पेट यहाँ यहाँ।
ल लास्ट।
भात कम्पिटिसनमा म पनि जान पर्ने त अडिसन भएकै थाहा भएन कि मलाई। नै भने सेकेन्ड त हुन्थ्यो होला, फर्स्ट नभए पनि।
म थर्ड हुन्थ्यो।
मिठो रहेछ।
अहिले पनि खाएर भ्याएर आइसकेँ। ल अब खानासाना
यो भात पुरो यस्तो मोटो उस पाकेको क्या म सानो सानो।
हामीले काम भ्याएर यहाँ आगो ताप्दैछौँ। आगो तापेर बसेको, जाडो छ, लास्टै चिसो छ आज त, चिसो हावा लागेछ।
भोलि हिउँ पर्छ जस्तो छ। अनि यहाँ भात खाएर पुगेन र यहाँ
होइन, यो मेरो भागको ओखर हो अरे के, त्यही भएर खानुपर्छ अरे।
ओखर फोरेर खाँदैछन् दाइले फेरि यहाँ।
मोबाइल हेर्दै बस्दै आगो धेरै तातियो।
कस्तो। ल आजको भिडियो यति नै।
के कस्तो लाग्यो?
कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा आउने बाचाको साथ यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। Okay, bye bye. लास्टमा एउटा गीत गाइदिनुहुन्छ दाइ? ओ दाइ,
के गीत गाइदिनु?
जे गीत गाए पनि हुन्छ, अलि राम्रो।
Bye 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 bye
Bye bye माया।
अब गीत गाउँदै हुनुहुन्छ हाम्रो फ्यामिलीको सिङ्गर, एकमात्र सिङ्गर सुभाष थापा।
निकालिदिनु
बुढा
बुढा मगर।
भन्नु मिलेन, सुभाष बुढा मगर।
मगरलाई थापा भन्दिने
ल
बाई बाई
म नै हो त्यो मान्छे, तर गीत चाहिँ कुन गाउने हो?
बाई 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 माया भन्ने होला।
त्यही गीत गाइदिने।
बाई बाई गाइदिनु न।
बाई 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 माया तिमी जाऊ लेटोला, अब हाम्रो स्वर्ग है भएको भेट होला पर।
केही छैन,
ए भएन, बिग्रियो, जानिन शब्द।
अर्को गीत गाउनु न, यस्तो गीत त भएन, म त सुनेकै छैन गीत।
के यिनले त्यही गीत भने बाई बाई भन्नु भएको होला।
बाई बाई भन्दै मैले त
अर्को उस गीत गाउनु क्या अर्कै।
कुन गीत गाइदिनु?
त्यही न्याउली।
बदलिएछ तिम्रो मन, बदलिएछ मलाई हेर्ने तिम्रो नजर, बदलिएछ बदलिएछ तिम्रो मन बदलिएछ। हिजो हामी भेट्थ्यौ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। हिजो हामी भेट्थ्यौ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे। कसैले सोधे मेरो बारेमा, झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे।
भैँसी त बडा बडा भन्नु।
तिम्रो मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर बदलिएछ बदलिएछ।
ल okay, bye bye, good night, bye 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 bye.
उहाँ भयो के धेरै
Bye bye
धेरै
ल बाई बाई।
Subhash.
Okay. ए।